नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा सुधारको लय रोकियो। सूचक करेक्सनमा प्राविधिक प्रतिरोधमा अड्किँदा बजार दबावमा, भोल्युम कमजोर, लगानीकर्ता अझै सतर्क, ब्रेकआउट नहुँदासम्म उतार चढाव जारी रहने सङ्केत। सेवनको स्वीकृत पछि 8 कम्पनीको आइपिओ लाइनअप, पालै पालो निष्कासन हुने, स्वीकृत पाएको 2 महिनाभित्र कम्पनीले आइपिओ खुलाउनु पर्ने व्यवस्था। धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता। रिलायन्स स्पिनिङ मिलको आइपिओमा चलखेल गरेको आरोप। र अर्थतन्त्रको सुस्तीले बैंकिङ क्षेत्रमा गहिरिदो सङ्कट। उत्पादन, व्यापार र लगानी कमजोर हुँदा ऋणीहरूको आम्दानी घट्दो, प्रत्यक्ष असर बैंकको नगद प्रवाह, नाफा र कर्मचारी व्यवस्थापनसम्म।
नेप्सेबुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। केही बढ्ने सङ्केत गरेको नेपाली सेयर बजारमा आज गिरावट देखिएको छ। विशेष गरी कारोबार रकम पनि आज घटेको छ। स्मार्ट मनी प्रवेश गरेको सङ्केतको बावजुद आज बजार घट्नुलाई केही नाफा हुनेले बजारमा बेचेको आकलन गरिएको छ। साथसाथै पुस मसान्तको दबाब पचाउँदै गर्दा बजारले आज भने केही हदसम्म ब्याज तिर्न पनि सेयर बेचेको हुन सक्ने आकलन पनि केही विज्ञले गरेका छन्। प्राविधिक रूपमा महत्त्वपूर्ण रेसिस्टेन्स क्षेत्रतर्फ बजार उन्मुख हुँदै गर्दा सामान्य करेक्सनको रूपमा मात्रै हेरिएको छ। यसलाई प्राकृतिक करेक्सनको रूपमा विश्लेषकले हेरेका छन्। एक रिपोर्ट।
बुधबार सेयर बजारमा पछिल्ला दिनदेखिको सुधारको क्रम रोकिँदै नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्ला दुई कारोबार दिन निरन्तर बढेर बन्द भएको बजार यस दिन भने लगानीकर्ताको सतर्कता र नाफा सुरक्षित गर्ने प्रवृत्तिका कारण दबावमा परेको देखिन्छ। बजारमा नयाँ सकारात्मक सूचना र स्पष्ट दिशाको अभाव रहँदा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिएका छन्, जसको प्रत्यक्ष असर सूचक र कारोबार रकम दुवैमा परेको हो। यस दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13.35 अङ्कले घट्दै 2635.94 बिन्दुमा झरेको छ। सूचकमा आएको गिरावटले पछिल्ला दिनमा देखिएको छोटो अवधिको उत्साह कमजोर बन्दै गएको सङ्केत गर्छ। बजारमा ठूला लगानीकर्ताको आक्रामक सहभागिता नदेखिनु र संस्थागत लगानीकर्ताको गतिविधि सीमित रहनुले पनि सूचकलाई माथि टिकाइराख्न कठिन भएको विश्लेषण गरिएको छ। सूचकसँगै कारोबार रकममा पनि स्पष्ट कमी आएको छ। अघिल्लो कारोबार दिन मङ्गलबार 7 अर्ब 12 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको बजारमा बुधबार घटेर 5 अर्ब 17 करोड 50 लाख 91 हजार रुपियाँ सीमित रह्यो। यस दिन 323वटा स्टकको 72,474 पटक कारोबार हुँदा 1 करोड 6 लाख 33 हजार किता सेयर किनबेच भएको छ। कम्पनीगत प्रदर्शनतर्फ हेर्दा सीमित स्टकमा मात्रै सुधार देखिएको छ। यस दिन नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक 6.08 प्रतिशतले बढेर लगानीकर्ताको ध्यान तानेको छ। तर अन्य बढ्ने स्टकहरूको मूल्य वृद्धि दर भने 3.5 प्रतिशतभन्दा कमै सीमित रह्यो। यसले बजारमा व्यापक सुधार भन्दा पनि छिटपुट स्टकमा मात्रै किनमेल केन्द्रित भएको सङ्केत गर्छ। अर्कोतर्फ घट्ने स्टकहरूको संख्या पनि उल्लेख्य रह्यो। कारोबारमा आएका कम्पनीमध्ये एसवाई प्यानल नेपालको सेयर मूल्य यस दिन सर्वाधिक 8.45 प्रतिशतले घटेको छ। त्यसैगरी जीवन विकास लघुवित्तको सेयर मूल्य 6.5 प्रतिशतभन्दा बढीले घट्दा विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 5.5 प्रतिशतले ओह्रालो लागेको छ। विशेष गरी लघुवित्त र केही उत्पादनमूलक कम्पनीमा बिक्री दबाव बढी देखिएको छ, जसलाई विश्लेषकहरूले अघिल्ला दिनको तीव्र वृद्धिपछि आएको करेक्सनका रूपमा व्याख्या गरेका छन्। कारोबार रकमका आधारमा हेर्दा एसवाई प्यानल नेपाल नै शीर्ष स्थानमा रह्यो। सो कम्पनीको मात्रै 26 करोड 94 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको 23.5 करोड रुपियाँभन्दा बढीको कारोबार हुँदा मञ्जुश्री फाइनान्सको कारोबार रकम 20 करोड रुपियाँ नाघेको छ। केही सीमित कम्पनीमा कारोबार केन्द्रित हुनु बजारको चौडाइ कमजोर रहेको सङ्केत मानिएको छ। उपसमूहतर्फ हेर्दा 13 मध्ये केवल 2 उपसमूहको परिसूचक सामान्य रूपमा बढेको छ भने बाँकी 11 उपसमूह घटेका छन्। यस दिन वित्त र व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले बढे पनि होटल तथा पर्यटन उपसमूह सबैभन्दा धेरै 1.42%ले घटेको छ। त्यसैगरी उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले घट्दै कमजोर देखिएको छ। पर्यटन र उत्पादन क्षेत्रमा लगानीकर्ताको विश्वास अझै बलियो बन्न नसकेको सङ्केत यसबाट देखिन्छ। समग्रमा बुधबारको बजारलाई विश्लेषकहरूले प्राकृतिक करेक्सनको रूपमा लिएका छन्। अघिल्ला दिनको वृद्धिपछि नाफा बुकिङ बढ्नु, कारोबार रकम घट्नु र लगानीकर्तामा अझै स्पष्ट दिशाको प्रतीक्षा रहनुका कारण बजारमा छोटो अवधिमा उतार चढाव जारी रहने उनीहरूको अनुमान छ। दीर्घकालीन रूपमा भने नीति स्थिरता, तरलताको अवस्था र आर्थिक सूचकहरूमा सुधार आएमा बजारले पुनः सकारात्मक गति लिन सक्ने अपेक्षा गरिएको छ। क्यान्डल चार्ट हेर्दा नेप्सेले पछिल्लो समय बनाउँदै आएको हायर लो संरचना अझै पूर्ण रूपमा भङ्ग भएको छैन, तर माथिल्लो क्षेत्रमा बलियो प्रतिरोध रेजिस्टेन्स सामना गर्नु परेको स्पष्ट देखिन्छ। 2640देखि 2650 बिन्दु वरिपरि बजार पटक पटक अड्किनुले यो क्षेत्र तत्कालीन अवरोधका रूपमा पुष्टि हुँदै गएको छ। प्राविधिक रूपमा ट्रेन्ड लाइन विश्लेषण गर्दा नेप्से अझै पनि मध्यकालीन अर्थात् डिसेन्डिङ ट्रेन्ड लाइनको दबावमा देखिन्छ। अगस्तमा बनेको उच्च बिन्दुबाट तानेको ट्रेन्ड लाइन हालको सूचक नजिकै आएको छ, जसका कारण बजार माथि जान कठिनाई भइरहेको विश्लेषकहरू बताउँछन्। सो ट्रेन्ड लाइन निर्णायक रूपमा तोडिन नसकेसम्म बजारमा बलियो तेजीको संकेत देखिन गाह्रो हुने उनीहरूको भनाइ छ। इचिमोकु क्लाउड हेर्दा नेप्से हाल क्लाउडको भित्री भागमा कारोबार गरिरहेको देखिन्छ। यसले बजार अझै अनिश्चित अर्थात् न्युट्रल जोन अवस्थामा रहेको संकेत गर्छ। टेन्कान सेन र किजुन सेन एक अर्कासँग नजिकिँदै जानु बजारमा संकुचन बढ्दै गएको संकेत मानिन्छ, जसले आगामी दिनमा ठूलो चालको सम्भावना बढाएको प्राविधिक विश्लेषणमा देखिन्छ। आरएसआई करिब 55 बिन्दु वरिपरि रहेको छ। आरएसआई 50 भन्दा माथि रहनुले बजार पूर्ण रूपमा कमजोर नभएको देखाए पनि 60 माथि टिक्न नसक्नुले बजार मजबुत तेजीको संकेत भने दिएको छैन। यसले बजारमा खरिद दबाव र बिक्री दबाव दुवै बराबरी जस्तै अवस्थामा रहेको सन्देश दिन्छ। सपोर्ट र रेजिस्टेन्स तह विश्लेषण गर्दा तत्कालीन मुख्य सपोर्ट 2568 र त्यसपछि 2530 बिन्दुमा देखिन्छ। यी तहहरू तलतर्फ निर्णायक रूपमा टुटे बजार थप कमजोर हुन सक्ने संकेत प्राविधिक चार्टले दिन्छ। माथिल्लोतर्फ भने 2640देखि 2650 बिन्दु पहिलो र 2695देखि 2700 बिन्दु दोस्रो बलियो प्रतिरोधका रूपमा देखिएका छन्। समग्रमा हेर्दा बुधबारको नेप्से प्राविधिक रूपमा करेक्सन र समायोजनको चरणमै रहेको देखिन्छ। ट्रेन्ड लाइन र इचिमोकु क्लाउड दुवैको दबावबाट बजार बाहिर ननिस्किँदासम्म ठोस तेजीको अपेक्षा गर्न कठिन देखिन्छ। यद्यपि हायर लो संरचना कायम रहनु र आरएसआई तटस्थ क्षेत्रमै रहनुले बजार पूर्ण रूपमा नकारात्मक दिशामा गएको संकेत भने दिएको छैन। आगामी दिनमा भोल्युमसहित प्रतिरोध क्षेत्र तोड्न सके बजारले नयाँ दिशा लिन सक्ने विश्लेषकहरूको निष्कर्ष छ। ठूला पाँचवटा ब्रोकरको अवस्था हेर्दा कारोबारको आधारमा 45 नम्बर ब्रोकरबाट मात्र बाई बढी लगानीकर्ताले गरेका छन्। त्यस्तै 58, 48, 42 र 49 नम्बरका ब्रोकरबाट भने तुलनात्मक रूपमा बढी सेल भएको देखिन्छ। स्टक अनुसार ब्रोकरबाट भएको गतिविधि हेर्दा एकेपिएल 44 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 48,000 किता बाई गरेका छन्, जुन आज सो कम्पनीको कुल बाईको 35% हो, जसको एभरेज मूल्य 247 रहेको छ। त्यस्तै सानिमा ब्याङ्क 33बाट 38,000 किता, कुमारी ब्याङ्क 49बाट 37,000 किता बाई भएको छ। यता सेलतर्फ भने बिएचएल 28 नम्बर ब्रोकरबाट 1,23,000 किता बेचिएको देखिन्छ, जसको एभरेज मूल्य 175 रहेको छ, जुन आज सो कम्पनीको कुल सेलको 66% हो। त्यस्तै एचआइडिसिएलपी 21बाट 55,000 र एनएचपिसी 4 नम्बर ब्रोकरबाट 45,000 किता सेल भएको छ।
यति बेला नेपाल धितोपत्र बोर्डको स्वीकृतपछि 8 कम्पनीको आइपिओ लाइनअपमा छ, जसले 2 महिनाभित्र आइपिओ जारी गरिसक्नुपर्नेछ। बोर्डको स्वीकृतपछि प्रारम्भिक सेयर आइपिओ निष्कासनको क्रम तीव्र बढेको हो। बोर्डबाट स्वीकृत पाएका 8 कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको सेवनले जनाएको हो। नियमावली अनुसार स्वीकृत पाएको 2 महिनाभित्र यी कम्पनीहरूले आइपिओ खुलाउनु पर्ने व्यवस्था छ। स्वीकृत पाएका कम्पनीहरूमा Palpa cement industries, Solu hydro power, hotel forest inn, Shikhar power development, super Khude hydro power, Suryakund hydro electric, त्यसैगरी रेजलाइन इनर्जी र भुजुङ हाइड्रो पावर छन्। यीमध्ये सोलु हाइड्रो पावरको आइपिओ सर्वसाधारणका लागि पुस 29 गतेदेखि खुल्दैछ। Super Khudi hydro power, Suryakund hydro electric र भुजुङ हाइड्रो पावरले स्थानीय तथा वैदेशिक रोजगारीमा रहेकालाई सेयर बाँडफाँड गरिसकेकाले दोस्रो चरणमा सर्वसाधारणका लागि ल्याउँदैछन्। पाल्पा सिमेन्टले पहिलो चरणपछि सर्वसाधारणलाई सेयर खुलाउने तयारी गरेको छ भने होटल फरेस्ट इन, शिखर पावर र रेजलाइन एनर्जीले पनि चाँडै आइपिओ निष्कासन गर्दैछन्। सेबनको नियमअनुसार कम्पनीहरूले जारी पुँजीको न्यूनतम 10% र अधिकतम 49%सम्म आइपिओ निष्कासन गर्न सक्ने व्यवस्था छ। लगानीकर्ताका लागि आगामी दिनहरूमा आइपिओको विकल्प थपिँदै जाने देखिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। रिलायन्स स्पिनिङ मिलको आइपिओ निष्कासन प्रक्रियामा धितोपत्र सम्बन्धी ऐन 2063 र उच्च अदालत पाटनको फैसलाको गलत व्याख्या गरी अधिकार दुरुपयोग गरेको आरोप लगाउँदै उजुरी दायर गरिएको हो। अध्यक्ष श्रेष्ठ विरुद्ध नेपाल सेयर बजार लगानीकर्ता सङ्घका महासचिव रबिन कणेलले पुस 17 गते अख्तियारमा उजुरी दिएका थिए। उजुरीमा रिलायन्स स्पिनिङ मिलको चुक्ता पुँजीको 10.14% सेयर सार्वजनिक निष्कासन गर्दा प्रचलित कानुन उल्लङ्घन गरिएको र सेवन सञ्चालक समितिबाट निर्णय नगरी अध्यक्षकै तोक आदेश मार्फत निर्णय भएको दावी गरिएको छ। उजुरी अनुसार सर्वसाधारणका लागि न्यूनतम 10% सेयर छुट्याउनु पर्नेमा 6% मात्र छुट्याई बाँकी 4% सेयर गैरकानुनी रूपमा संस्थागत लगानीकर्तालाई दिएको आरोप लगाइएको छ। सो कार्यमा संलग्न सबैलाई कडा कारबाही गर्दै अध्यक्ष श्रेष्ठलाई तत्काल निलम्बन गर्न माग गरिएको छ। अर्थतन्त्र सुस्त बन्दै गर्दा कर्जा असुली, ब्याज असुली लगायतमा गम्भीर समस्या देखिन थालेको छ। उत्पादन, व्यापार र लगानी कमजोर हुँदा ऋणीहरूको आम्दानी घटेको छ, जसले प्रत्यक्ष असर बैंकको नगद प्रवाह, नाफा र कर्मचारी व्यवस्थापनसम्म पुगेको छ। कोरोना महामारी पछिको मन्दी, राजनीतिक अस्थिरता र पछिल्लो जेनजी आन्दोलनले बैंकिङ क्षेत्रमा थप दबाव सिर्जना गरेको छ। चालु आर्थिक वर्षको मध्यसम्म आइपुग्दा धेरै ऋणीहरूले नियमित किस्ता र ब्याज तिर्न नसक्दा कर्जा असुली कठिन बनेको छ। आन्दोलनपछि कर्जा नतिर्न उस्काउने, धम्की दिने र बहाना बनाउने प्रवृत्ति बढेकाले बैंकहरू झन असहज अवस्थामा पुगेका छन्। ऋण नउठ्दा बैंकहरूले धितो लिलाम र स्वीकार गर्नुपर्ने अवस्था बढ्दै गएको छ, जसका कारण गैर बैंकिङ सम्पत्ति उल्लेख्य बढेको छ। पछिल्लो वर्षको तुलनामा यस्तो सम्पत्ति 61% भन्दा बढीले बढेको तथ्याङ्कमा छ। कर्जा असुली नहुँदा कर्मचारीहरू टार्गेट प्रेसरमा परेका छन्। किस्ता नउठे इन्सेन्टिभ कटौती, ट्रान्सफर र कामको असुरक्षाको डरले कर्मचारीको मनोबल खस्किँदै गएको देखिन्छ। नेपाल राष्ट्र बैंकले दिएको सहुलियतले तत्काल खराब कर्जा धेरै नदेखिए पनि वास्तविक अवस्था असोज मसान्तपछि प्रस्टिन थालेको बैंकर्सहरू बताउँछन्। जेनजी आन्दोलन, भारी वर्षा, सडक अवरुद्ध र राजनीतिक अन्यलका कारण बैंकिङ क्षेत्रमा रिकभरी सबैभन्दा चुनौतीपूर्ण बनेको निष्कर्ष निकालिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा सुधारको लय रोकियो, सूचक करेक्सनमा प्राविधिक प्रतिरोधमा अड्किँदा बजार दबावमा, भोल्युम कमजोर, लगानीकर्ता अझै सतर्क, ब्रेकआउट नहुँदासम्म उतार चढाव जारी रहने सङ्केत। सेवनको स्वीकृत पछि 8 कम्पनीको आइपिओ लाइन पालै पालो निष्कासन हुने, स्वीकृत पाएको 2 महिनाभित्र कम्पनीले आइपिओ खुलाउनु पर्ने व्यवस्था। धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता, रिलायन्स स्पिनिङ मिलको आइपिओमा चलखेल गरेको आरोप। र अर्थतन्त्रको सुस्तीले बैंकिङ क्षेत्रमा गहिरिदो सङ्कट, उत्पादन, व्यापार र लगानी कमजोर हुँदा ऋणीहरूको आम्दानी घट्दो, प्रत्यक्ष असर बैंकको नगद प्रवाह, नाफा र कर्मचारी व्यवस्थापनसम्म। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।